Welcome back to my YouTube channel after long time. साथीहरू, म धेरै दिनपछि आज मेरो युट्युबमा भ्लग बनाउँदैछु, त्यो पनि हजुरहरूकै लागि भनेर। हजुरहरूले मेरो होम टुरको भिडियो मागिराख्नु भएको थियो नि त, भ्लग बनाउनु दिदी, भ्लग बनाउनु भनेर। अब त्यस्तै त्यस्तै भइहाल्यो, मेरो अनेक अनेक समस्या आएर मैले भ्लग पनि बनाउन पाएको छैन, होइन, थिइनँ। आज चाहिँ भएन भनेर मैले टाइम निकालेर हजुरहरूको लागि मेरो होम टुरको भ्लग बनाउँदैछु। सबैजनाले माया गरिदिनु होला है त। मैले सुरु चाहिँ मेरो यहाँ बाटोदेखि पुरै घर देखिने तरिकाले म हजुरहरूलाई देखाउँछु। यताको यो खाली जग्गा चाहिँ हाम्रो होइन, त्यही पनि अहिले मैले हाम्रो सामान झर्दाखेरि हामीले गरिराखेका छौँ पैसा तिरेर है। अनि यो घर हाम्रो हो, उताको जग्गा नि हाम्रो होइन, हाम्रो चाहिँ घर मात्रै हो साथीहरू। बाहिरबाट चाहिँ यस्तो देखिन्छ है, उता यता। अब म भित्र देखाउँछु, ल आउनुहोस् हेरौँ सँगै। यो भयो गेट, तपाईँहरूले हेरिराख्नु भएकै कुरा हो, हामीले गेट हालेको।
खतरा खाने खतरा।
म चाहिँ भित्र गएँ, आउनु। अब म देखाउँछु यता। यता यहाँ धुपी थियो, मेरो अलिक पिङ खेल्दैछ।
यहाँ
अनि यहाँ धुपी थियो कि कति ठुलो ठुलो दुईवटा धुपी थियो, अनि काटिदिनु भयो के यस्तो।
यहाँ एउटा थियो।
मैले चाहिँ यो फुल आज धोएको थिएँ के सजाउनको लागि, मैलो भएर, अनि यहीँ घाम लाग्छ भनेर यहीँ सुकाइदिएको। हाम्रो मोठ चाहिँ मोठ देखाउँदै थिएँ, मोठ चाहिँ हाम्रो यहाँ छ। पहिलाको पुरानो मोठ यहाँनिर थियो, अलिक ठुलो थियो भने हामीले ठ्याक्क यो घरबाट निस्किँदाखेरि दाहिने साइडमा पूर्वतिर फर्काएर सानो चिटिक्काको बनाएको छौँ। अनि हाम्रो यहाँ छ यो हो टोइलेटको रिङ। अनि टोइलेटको रिङमाथि अलिअलि फुलहरू छ। अब चाहिँ नयाँ फुल बल्ल मैले अब लगाउने हो। म यतिन्जेल बिजी थिएँ लास्टै घरको जिम्मेवारी यताउताले, अब चाहिँ बल्ल पानी पर्न लागेपछि नयाँ फुल लगाउँछु। हाम्रो बाहिरको टोइलेट उता छ, उता देखाइदिनु।
सो
हाम्रो बाहिरको टोइलेट साथीहरू कोही आउँदा क्यार्दा कहिले पर्छ भनेर बनाएको थियौँ, ठ्याक्कै जानेरै बनाए जस्तो भयो हुन पनि है। मेरो बुढा विदेश जाने बित्तिकै यता जेठान दिदी बित्नुभयो, त्यति बेला चाहिँ यो बाहिरको टोइलेट र प्लस भित्रको टोइलेट भएर एकदम सजिलो भयो, एकदम काम लाग्यो हामीलाई, यस्तो आउँछ भनेरै बनाए जस्तो भयो है। यहाँ छ पुरानो पुरै, यो पुरै पुरानो पुरानो गमलाहरू हो, पुरानो पुरानो फुलहरू हो। अब मैले लगाउँछु बल्ल नयाँ फुलहरू। अब यता यहाँ छ अर्को धुपी, यो पनि फुल धोएर सुकाएको हो साथीहरू मैले। यो चाहिँ हाम्रो बुढाबुढीले लकडाउनमा बनाएको थियौँ कि यस्तो फुल, त्यसैको धोएर सुकाएको हो, सुकेपछि भित्र लगेर राख्छु। अनि हाम्रो अर्को धारा छ यहाँ, बाटोमा गाडी हिँडिरहेको छ। अर्को सबभन्दा ठुलो धारा चाहिँ हाम्रो पछाडि थियो पहिला, त्यो धारा यहाँ छ। यहाँ अब फुलमा पानीहरू हाल्न यताउता कपडा धुन एकदम सजिलो हुन्छ यहाँ पनि। तपाईँहरूले यो वाल किन ठुलो राखेको, वाल किन ठुलो राखेको, अगाडिको घरै देखिएन, घरको शोभा नै देखिएन भन्नुभएको थियो नि। वाल ठुलो राख्नुको कारण यही हो, यहाँ धारा छ, मजाले यहाँ बसेर नुहाउन धुन सब गर्न मिल्छ, सजिलो हुन्छ। त्यही भएर हो, आफ्नो सेफ्टी गर्ने हो नि त हामी एक्लै बसेको मान्छेलाई बच्चाहरू लिएर होइन। अनि अब यता यो चाहिँ मैले बिउ राखेको हो क्या। यता चाहिँ कपडा सुकाउने ठाउँ छ साथीहरू, तपाईँहरूले कपडा सुकाउने ठाउँ चाहिँ अलग्गै बनाउनु भन्नुभएको थियो, त्यही भएर यता छ। अनि उता चाहिँ सानसानो बारी छ हाम्रो, अलिअलि खुर्सानी सुर्सानी लगाउनलाई। अब मैले देखाउँछु भित्र, आउनुहोस्। म भित्र जान्छु भनेको यता देखाउन बिर्सेछु साथीहरू होइन। यहाँ चाहिँ बेन्च छ भने यो बस्ने कुरा चाहिँ थिएन यहाँ, यो बस्नको लागि बनाएको हो कि धेरैजना मान्छेहरू बस्दा बस्न नि मिल्छ। अनि यहाँ मोबाइल राखेर यसरी टिकटक बनाउन पनि मिल्छ। मैले प्रायः यस्तैमा राखेर बनाइरहन्छु। ए अधिकको लागि पिङ बनाइदिनु भएको, अधिक पिङ खेल्दैछिन् होइन। अनि यो पनि यताबाट पानी पुरै आउँछ भनेर यो बनाएको हो।
यता।
यहाँ पनि बस्न नि मिल्यो, प्लस मोबाइल राखेर टिकटक पनि बनाउँछु मैले।
अब बाहिर कहिले काहीँ खाना पकाउनु भयो भने त्यहाँ तल चुलो राखेर बनाउन नि मिल्यो।
त्यही भएर यो बनाएको हो अहिले। ल अनि
अब भित्र जाऊँ। पर्दा।
यो पर्दा नि नयाँ हालेको, घर हाले बनाएपछि हजुरहरूलाई पनि थाहा, मैले भनिदिन्छु त्यही पनि भनेर। ल अब चाहिँ भित्रको देखाउँछु म, ल जाऊँ। आऊ यहाँ पढ्दै हुनुहुन्छ हाम्रो अंशु बिटिया।
यता हेरिदिनुहोस्।
हेलो भनिदेऊ न सबैजनालाई। हेलो हेलो सुलुलुलु भन्न बेला नि यसले। उसले पढ्दै होमवर्क गर्दैछ बल्ल, हिजो छुट्टी थियो आज छुट्टी बल्ल गर्दैछ।
अब यो भयो सानो सानो हाम्रो हल जस्तो भयो, यो पहिला नै थियो साथीहरू, तर कलर लगाएको थिएन, हजुरहरूलाई थाहा छ नि।
यता झ्याल,
अनि यता देखाऊँ, अनि त्यसपछिबाट बल्ल मैले मेरो रुम देखाउँछु। अनि यता भयो यो यहाँ भगवान्को थाना छ, पूजा कोठा। अनि यता यो जेठान दिदीको फोटो छ यहाँ, यो पनि त्यतै झुन्डाउने भनेको मैले काटी ठोक्न नसकेर त्यत्तिकै राखेको छु, अब चाहिँ झुन्डाउँछु। यता बाबु नानीको किताब कापी खतराङ खुतरुङ खेल्ने कुरा सबै छ। यहाँ चाहिँ खासै केही छैन। यहाँ पहिला पुरानो किचन थियो, प्रायः धेरै पहिलादेखि हेर्ने साथीहरूलाई चाहिँ थाहा छ, पुरानो किचन थियो हाम्रो यहाँ होइन। अहिले यत्तिकै सामानहरू राखिरहेको छौँ।
यता अलिकति
अनि यहाँ चाहिँ हाम्रो बुढाबुढीको फोटो,
पुरानो फोटो बिहा गर्दाखेरिको
यो बिहा गर्ने बित्तिकै इन्डिया गएपछिको फोटो हो। अर्को कुरा मैले के भन्छु भने त्यहाँ जहाँ आउँछु बसेर पढिरहेको चाहिँ नि, यहाँ चाहिँ एउटा लोबेड ल्याउने हो। अब पहिले नै ल्याउने भनेको, अब चाहिँ नल्याइ भए होइन, यहाँ एउटा लोबेड ल्याउने हो ट्याक्क अंशुको लागि,
हो, सबैको लागि
जसको लागि भए पनि ल भनौँ न, यहाँ ल्याएर राख्ने हो। ल अब यता यो हेरिहाल्नु भयो, किचन देखाउँछु म।
किचन।
अहिलेको नयाँ, पुरै नयाँ हो यताको चाहिँ, किनकि पहिला हाम्रो यो भित्तासम्म मात्रै थियो हाम्रो घर, उताको दुईवटा कोठा र एउटा कोठा मात्रै थियो, यता केही नै थिएन। टोयलेट र धारा चाहिँ छुट्टै बाहिर थियो के, छुट्टै। त्यसरी मैले 9 वर्ष बिताएँ है, बाहिर छुट्टै थियो, पाली पनि थिएन। अहिले चाहिँ नयाँ बनाएको, बुढा आउँदाखेरि बुढा आएपछि बनाइदिनु भएको। यो हो हाम्रो नयाँ किचन। ढन्डन कस्तो छ साथीहरू है, धेरै वर्ष दुःख काटियो। अहिले चाहिँ अब यहाँ भित्रै भाँडा माझ्ने ठाउँ बेसिन, अनि यहाँ प्लस तल खुट्टा दुख्यो भने बसेर भाँडा माझ्ने। मैले धेरै जसो त यहीँ नै बसेर माझ्छु, मलाई सजिलो लाग्छ। अनि ठुल्ठुलो भाँडा, धेरै भाँडा भयो भने यहाँ राख्न नि सजिलो हुन्छ है। अनि यता छ यो पहिलेको हो, यहाँ भाँडा घोटाउने, तल चाहिँ ठुल्ठुलो भाँडा छ। यो भयो यहाँ फलामको चुलो छ, यो दाउराहरू छ नि त, अनि कहिले कहिले बाहिर यसो आगो फुकेर बनाउने भनेर त्यो गराएको के भयो।
के भएन,
अनि यो फ्रिज भयो, यो नि धेरै वर्ष, 2 वर्ष भयो, 2-3 वर्ष भयो, 2 वर्ष भयो फ्रिज किनेको नि।
अझै धेरै भयो।
अनि यहाँ चाहिँ यो टेबल पङ्खा राखेको छौँ, किन खाना खाँदा क्यार्दा गर्मी हुन्छ। अब यता चाहिँ हामीले माथि प्लाइ हाल्यौँ के अरे, यता यो टिन नजिक भयो गर्मी हुन्छ नि त, त्यही भएर यो पङ्खा यहीँ राखेको छौँ, खाना पकाउँदा क्यार्दा खाने। अब यता पकाउनेतिर नि देखाइदेऊ, यता यहाँ छ, यो ठुलै बनाएको यहाँ सजिलो हुन्छ भनेर यो। अनि यहाँ झ्याल
पहिला टावल पनि थिएन, अहिले टावल बिछाएको।
टायल भन न।
के
अनि यो झ्याल भयो, यता यो सबै छ। अहिले जे होस् राम्रो छ। अनि हामी त्यस्तो नयाँ घर बनाएको भन्दैमा हामीले जे आवश्यक थियो त्यो मात्रै हामीले बनाएको, अरू अनावश्यक सामानहरू किन्ने यताउता केही नै गरेको छैनौँ।
यता अचार
यो किचन द्वारा पनि हाम्रो पुरानो नै हो, यसमा कलर लगाइदिनु भएको हो क्या, बचेको थियो कलर, त्यो कलर लगाउनाले नयाँ देखे।
ए चिटिक्कै देखियो।
अब ध्यान चाहिँ यता टोयलेट बाथरुम यता छ, टोयलेट बाथरुम यता छ। अनि यो चाहिँ खाली ठाउँ यत्तिकै बनाएको, किनकि यो मात्रै भित्ता बनाउँदाखेरि यत्तिकै डाइरेक्ट स्पेस धेरै हुने भयो, घङ्ग्रङ्ग फोहोर पनि देखिन्छ भनेर यो यति यहाँ राखेको। किनकि अब यहाँ केही जुत्ताहरू यो राख्दाखेरि सेफ भयो नि त, भान्सातिर डाइरेक्ट जुत्ताहरू चप्पलहरू नि देखिएन, अनि यता पनि टोयलेट बाथरुम डाइरेक्ट देखिएन होइन, सजिलो हुन्छ भनेर यो ठाउँ बनाएको। एकदम स्टोर रुम, स्टोर जस्तै भएको के, स्टोर रुम जस्तै के। अनि यहाँ यो चाहिँ मैले कति रहर लागेको थियो, जस्तो बनाएँ नि यो चाहिँ राख्ने बुढा भनेर यो राखेको, यो भएन भनेर पर्पल कलरको यति दामी, मलाई यति माया लाग्छ कि मैले यहाँ धेरै हात मुख पनि धुन्न कि, यो सजाउनलाई राखेको जस्तो लाग्छ क्या मलाई। यो भयो, यो मैले ल्याएर सजाएको यो ऐना होइन। अनि यहाँ छ टोयलेट बाथरुम, नर्मल छ, त्यो त ठिकै छ। अब जे होस् पहिलाभन्दा एकदम राम्रो छ। पहिला टोयलेट बाथरुम यहाँ केही नै रुखै रुख थियो, अनि यहाँ यतानिर टोयलेट र धारा थियो, राति बाहिर निस्किन पर्थ्यो, यस्तो गाह्रो हुन्थ्यो। त्यसमा नि मैले 9 वर्ष बिताएँ। अहिले चाहिँ सबै थोक भित्रै छ, अब आनन्द छ जे होस् हामीलाई। अब चाहिँ मैले हाम्रो रुम देखाउँछु, आफ्नो साथीहरू कमिङ। खासै त्यस्तो केही छैन हाम्रो रुम है। पहिला यो ठुलो कोठा पहिला नै थियो, अनि कलर लगाएको थिएन पहिलाको घरमा होइन। मैले भने नि यो पुरानो किचन, अनि त्यो गरेर टिनटा मात्रै थियो, कलर लगाएको थिएन, सेतो कलर थियो, अनि टिन माथि थियो, यो पलाइ थिएन साथीहरू।
पलाइ नभएको हुनाले जाडो र गर्मीमा एकदम गाह्रो हुन्थ्यो। अहिले चाहिँ एकदम सजिलो, एकदम शीतल भयो, आनन्द भयो है। दुईतिर अनि यो यहाँ मेरो बिहाको पुरानो दराज थियो, त्यो दराज र यहाँ एउटा ठुलो बाक्सा थियो कपडाहरू राख्ने, त्यो चाहिँ हामीले माथि राख्दैछौँ।
पङ्खा पनि सानो थिएन, ठुलो थियो। माथि
माथि चाहिँ सामान राख्न मिल्छ, उस्तै पऱ्यो धेरैजना हुँदा सुत्न नि मिल्छ। यो नयाँ दराज हो। अनि यो ब्याग राख्ने स्ट्यान्ड भइहाल्यो। अब यता फोटोहरू छ, सबै देख्न सक्नुहुन्छ। म लाइट बालिदिन्छु, आज पङ्खा पो चलाएछु। ल
ओ यो म है
यो अनुप, यो सबै हाम्रो फोटोहरू घुम्न जाँदाको तपाईँहरूले नि हेर्नुभयो होला।
यो मैले आज पाएको यो फोटो सोटो के के छ यहाँ।
अनि यता छ यो टेडीहरू मैले मेरो बहिनीले आएको पठाइदिएको।
बर्थडे गिफ्ट
I miss you so much, धेरै सम्झेछु। अनि यो पर्दाहरू अहिले सबै नयाँ हो, पहिला पुरानो पर्दा थियो, हजुरहरूले हेर्नुभयो होला होइन। यो भइहाल्यो।
उहाँ पुम्दीकोटको फोटो,
यो हाम्रो बिहाको फोटो भइहाल्यो। यहाँ माथि चाहिँ अब पछि देखाउँछु, अहिले यतिसम्म गएँ। यहाँ माथि चाहिँ सामान राख्न मिल्छ टन्नै, मान्छे नि सुत्न मिल्छ। त्यही हो, गर्मी हुन्छ, पानी आउँदा चाहिँ अब टिनको आवाज सुन्दै सुत्नेलाई चाहिँ हुन्छ। यो सिँढी चाहिँ झर्न चढ्न बच्चाहरूलाई गाह्रो हुन्छ, लोड्छन् भनेर यसरी चाक्लो बनाएको, एकदम राम्रो भयो। अनि यो पर्दाहरू त यता पनि नयाँ सबै भइहाल्यो, सबै त्यही कलर गरेको हो। अनि एउटा नयाँ दराज थपेको, अनि यहाँ माथि पलाइहालेको, त्यही हो। खासै
यता डेकोरेसनका कुराहरू छन्।
यो त अलिअलि भइहाल्यो, त्यस्तो खासै केही छैन, किनकि हामीलाई जति आवश्यक थियो त्यति मात्रै गरेको, धेरै एक्स्ट्रा गरेको होइन। अब बिस्तारै हुँदै जाँदा थप्दै जाने हो, अब त्यो त होइन। अब अनि जस्ट त्यहाँ एउटा लोबेट ल्याउने भनेको छ नि, यहाँ एउटा सानो दराज पनि ल्याउने हो। अब यिनीहरू बुढाबुढीहरूको कपडा राख्नलाई चाहिरहेछ, बिस्तारै ल्याउने हो। यति हो साथीहरू। ल अब एकचोटि फेरि बाहिरबाट सर्क म देखाइदिन्छु। साथीहरू हाम्रो घर यही हो, अहिले बनाएको भन्नाले पुरानोलाई रिपेयरिङ गरेर थपेको हो। पहिला यो वाल गेट केही थिएन, टिन पनि 9 वर्ष पुरानो चुइनी भएको थियो, टिन फेरेको हो।
केही पनि थिएन, झाडी थियो सबै।
अनि कलर थिएन, कलर गरेको। अनि पछाडि भान्सा टोयलेट बाथरुम चाहिँ अति आवश्यक थियो, त्यो थपेको हो।
अनि यहाँ बाउन्ड्री,
अनि यो बाउन्ड्री अहिले एकदम सेफ छ, आनन्द छ। अब परिवार पनि धेरैजना भइयो अहिले, हजुरहरूलाई थाहा छँदैछ होइन, एकजना थपिन् नानी। अब यस्तै हो, दुःख सुख हाम्रो लागि पर्फेक्ट छ। अब बिस्तारै सकियो भने थप्दै जाने, यति नै हो। ल हजुरहरूलाई कस्तो लाग्यो, हामीले मन पर्यो भने पनि भन्नु होला, मन परेन केही कमी छ भने पनि यसो सुझाव दिनु होला होइन। तर त्यस्तो सुधार्न पनि त केही नै छैन, हाम्रो लागि सबै राम्रै छ। अब पहिला कस्तोमा नि बस्यो, अहिले अब यत्तिको त झन् धेरै राम्रो भयो होइन, त्यही हो। ल यहाँ यति भन्दै आज यो मेरो होम टुरको भ्लग चाहिँ यति नै हो साथीहरू। मैले टाइम नै पाउँदिनँ खासै, अचेल एकदम बिजी छु म होइन। पुरा गए लगत्तै यहाँ एकदम धेरै घटनाहरू भइरहेछ अनि म बिजी नै छु, खासै टाइम पनि हुन्न। हजुरहरूले धेरै नै रिक्वेस्ट गरिराखेको भएर मैले मेरो होम टुरको भ्लग बनाइदिएको, कस्तो लाग्छ राय दिनु होला, धन्यवाद। ल साथीहरू, मैले हजुरहरूले एकदम रिक्वेस्ट गरेको भएर मेरो होम टुरको भ्लग चाहिँ बनाइदिएको छु। अनि अहिले जुन मेरो हस्बेन्ड आएर, मेरो बुढा आएर 3 महिना बसेर घर बनाएर रिपेयरिङ गरेर होइन फर्किनु भयो नि त। ठ्याक्क हस्बेन्ड जाने अनि एक हप्ता क्रस भएको थियो, 2 हप्ता नि भएको थिएन कि यस्तै कस्तो भएको थियो है। त्यसपछि मेरो जेठानी दिदी बित्नुभयो। अनि मैले कहिल्यै पनि मेरो अरू फ्यामिलीहरूलाई चाहिँ टिकटकमा लिएर आएको छैन कि त्यो अब त्यस्तै भनौँ न, सबै कुरा ल्याउन जरुरी पनि त हुन्न नि त होइन। सबैको जिन्दगी राम्रो वा हुन्छ भन्ने छैन नि त होइन। अनि त्यही भएर ल्याएको थिइनँ। अहिले चाहिँ नल्याई नहुने भएर अनि ठ्याक्क बित्नुभयो। उहाँहरू चाहिँ बुटोल बस्नुहुन्थ्यो आफ्नै माइततिर। हामी दुइटै देउरानी जेठानी भित्रको एउटै घरमा हो। पछि म बुढासँग इन्डिया गएँ, उहाँ चाहिँ नेपाल त्यही घरमा बस्नुहुन्थ्यो। अर्को घर थियो, यो घर होइन, फेरि अर्को घर थियो यही ठाउँमा, अलिक पर थियो के बस्नु पर्थ्यो। अनि पछि ससुराबाले अब के के भनेर ऋण लायो ह्यान त्यान भनेर त्यो घर बेचिदिनु भएको हो। अनि त्यसपछि हामीले ल अब आफ्नो गर्ने, अब हामीसँग केही छैन भनेर आफ्नो गर्ने भनेर उहाँले बेचिसकेपछि हामी चाहिँ हाम्रो सामान सार्नको लागि नेपाल आएको हो कि। अझै इन्डिया बसिन्थ्यो होला सायद होइन। सामान सार्नको लागि त आउनै पर्यो आफ्नो भनेर अनि नेपाल आएर त्यसपछि म कहिले माइत कहिले भाडामा, माइत नि धेरै बसिनँ होइन, बस्न नहुने रहेछ माइत भने। अब हो नि त, छोरी मान्छे बिहा गरिसकेपछि अब माइत बसेर साध्य हुँदैन, जति नै केही नहोस् माइत बसेर साध्य हुन्न भनेर म जम्मा 3 महिना जति बस्यो होला क्या माइत। त्यसपछि चाहिँ यतै फेरि यही ठाउँमा यही दलदलीमै आएर भाडामा बस्ने, सङ्घर्ष गर्ने, सबै बुढाबुढी मिलेर दुःख कष्ट कस्तो कस्तो दिन भोगेर अनि यो बनाएको, यत्तिको हाम्रो संसार बनाएको हो कि हामीले सजाएको हो। तर कति धेरै कुराहरू भयो अहिले होइन, मैले कति धेरै कुराहरू एक्लै ह्यान्डल गरिरहेको छु। बुढा भइदिएको भए कति सहज हुन्थ्यो, कति साथ हुन्थ्यो, कति सपोर्ट हुन्थ्यो, इमोसनलदेखि सबै अरू सपोर्ट होइन। पैसाले मात्रै सबै पनि त हुन्न नि। अनि ठ्याक्कै यो घर बनाएर जाने, अनि पैसा हामीसँग खासै थिएन, हामीले यो बनाउनै पर्ने भएर बनाएको थियौँ। अनि ठ्याक्क त्यस्तो भयो, सबै हामीले नै गरेको हो यहाँ पुरै। अनि कति के के कुराहरू भयो, म सबै कुरा भनेर नि साध्य हुन्न तपाईँहरूलाई क्लियर गरिदिनको लागि। नानी चाहिँ अब यहीँ बस्छिन्, उसको भविष्यको लागि यहीँ राख्ने कुरा छ। ऊ पहिला मामा घरतिर बस्थ्यो, पहिला मम्मी छोरी जे गर्नुभयो जता बस्नुभयो उहाँहरूको कुरा थियो। अब मम्मी नभइसकेपछि भोलि नानीलाई केही भयो भने हामी पनि छौँ, जोडिएका छौँ नि त। अनि केही नहोस्, उसको भविष्य राम्रो होस्, अहिलेको जमाना ठिक छैन भनेर उसलाई संस्कार पनि राम्रो दिन जरुरी छ भनेर हामीले नानीलाई सबैको निर्णयले यहाँ राख्ने विचार गरेर यहाँ राखेको। नानी खुद आफूले नै यहीँ बस्छु भनेर राखेको, अर्को कुरा छोडौँ, उसले चाहिँ यहीँ बस्छु भनेर उसलाई यहीँ राखेको। मैले कसैसँग कसैको छोरीलाई, कसैको नातिनीलाई, कसैको कसैलाई खोसेको होइन। मैले मेरो धर्म र कर्म छोडेको छैन। बिहा गरेको अब 12 वर्ष हुन्छ असारमा, नानी साउनमा 13 वर्षकी हुन्छ, भगवान्ले देख्नुभएको छ। यति भन्न आएको है। तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, गरिदिनु होला। धेरैजनाको क्वेसन थियो नि त, नानी को हो, नानी अब यहीँ बस्छिन् कि के हो भन्ने सबै। अब चासो राख्ने पनि ठिकै हो हुन त, तर तपाईँहरूले पनि एउटा कुरा के बुझ्नुपर्छ भने अब यिनीहरूले जति देखाइराखेछन्, जति लेखेछन् त्यो त्यति नै देखाउन सीमित, त्यत्तिकै ठिक भएको भएर अरू चाहिँ नदेखाएको होला भन्ने बुझ्नुपर्छ हजुरहरूले पनि, किनकि हाम्रो पनि पर्सनल लाइफ छ नि त। यो सोसल मिडियामा मिडिया मात्रै छैन, सोसल मिडियाको पार्ट छुट्टै छ भने पर्सनल लाइफ छुट्टै छ। अहिले यो बितेको अब ठ्याक्क 16 गते बित्नु भएको थियो मेरो जेठान दिदी, त्यहाँदेखि अहिलेसम्म मैले कति के के झेलेँ एक्लै, कति के के पीडा भयो होइन, म कति रोएँ, कति छटपटिएँ, तर मैले सबै कुरा देखाएको छैन नि त। हो त्यस्तै पर्सनल कुराहरू हुन्छ कि सबै देखाउन जरुरी हुँदैन। त्यही भएर हजुरहरूले पनि बुझ्नुपर्छ, माया गर्छु भन्दैमा सबै कुरा खोतालेर तपाईँहरूले गर्न सक्ने पनि केही होइन होइन। त्यही भएर हाम्रो 4 जनाको परिवारलाई जति माया गरिदिनु भएको थियो, अब एकजना थपिएकी छिन् नानी। अब जेठाजुको बारेमा सोध्नु भएको थियो, जेठाजु हुनुहुन्छ, इन्डिया हुनुहुन्छ, आएर क्रिया गरेर जानुभएको हो। जेठाजु प्लस नानीको निर्णय यहीँ बस्ने हुनाले हामीले यहाँ राखेको हो है। सबै कुरा देखे जस्तो सजिलो आनन्द हुँदैन के, कति कुराहरू त्यस्तै हुन्छ, अब बुझ्नेले बुझ्नुहुन्छ। त्यही भएर हेर्नु, अब हाम्रो परिवार 4 जनाको परिवारलाई जसरी माया गरिदिनु भएको थियो, अब 5 जना भए यिनीहरू भनेर माया दिनु होला है। बरु मन पर्दैन, राम्रो लाग्दैन भने बरु हेर्दै नहेर्नु, तर अनावश्यक भित्री कुराहरू त्यो म लाइभ आउँदै पछि, मैले भिडियो बनाउँदै पछि त्यो कमेन्ट गरेर हामीलाई झन् तनाव दिने काम चाहिँ नगर्नु होला है। अब म पनि मान्छे नै हो, मैले एक्लै ह्यान्डल गरिरहेको छु क्या। एक्लैले यो घर भर्खर बुढा जानुभएको त्यो 3 महिनासँगै बसेको पीडा मनमै थियो होइन। म अझै फ्रेस हुन सकिरहेको थिइनँ के, अब बिस्तारै बानी पर्छ अनि त्यसपछि भन्ने भइरहेको थियो। ठ्याक्क जेठान दिदी बित्नुभयो, त्यो पीडा त कहाँ हरायो हरायो, अर्को पीडा थपियो के ठ्याक्कै होइन। त्यो भित्रदेखि बाहिर सबै, दोकानदेखि घर सबै मैले एक्लैले ह्यान्डल गरेको हो के। विदेश बस्ने होला, विदेश बस्नेले पैसा पठाउने गर्ने, तर सबै यहाँ चाँजो पाँचो मिलाउन त सजिलो त छैन नि त होइन। ब्याङ्कमा आएर बस्ने हो पैसा, त्यसले आफ्नो काम त गर्दिन्न नि होइन। त्यही भएर धेरै गाह्रो हुन्छ कि, बोझ यहाँ यति धेरै छ है।
16 वर्षमा बिहा गरेर आएको हो, अब 12 वर्ष भयो हुन्छ असारमा। मैले धेरै कुरा भोगेर सहेर गरेर अझै पनि ल अब मैले मेरो धर्म कर्म छोड्दिनँ भनेर गरिरहेको छु। त्यो भगवान्ले देख्नुहुन्छ होइन। मलाई धेरै आरोपहरू नि आइरहेछ, धेरै आरोपहरू पनि मैले सहिरहेको छु, सुनिरहेको छु, तर म गलत नभएको हुनाले भगवान्ले साथ दिइरहनु भएको छ र दिनुहुन्छ भन्ने पनि मलाई विश्वास छ है। हजुरहरूले पनि माया गर्ने बुझ्ने मान्छेले चाहिँ बुझिदिनुहुन्छ भन्ने आश राखेको छु। र सबैजनालाई मैले अरू कुरा पनि यदि तपाईँहरूसँग सेयर गर्दा ठिक हुन्छ ला, मलाई एकदमै गाह्रो भयो, म सक्दै सकिनँ ह्यान्डल गर्न भन्ने जस्तो दिन आएछ भने सेयर गरौँला है बिस्तारै। अहिलेलाई चाहिँ अब नानी पनि सानैदेखि यहाँ हुर्केको होइन हामीसँग, अनि हामीलाई पनि प्लस उसलाई पनि घुलमिल हुन एकदम गाह्रो भइरहेछ। सानो सानो कुरालाई लिएर जज चाहिँ नगरिदिनु होला भन्न चाहन्छु सबैसँग। मैले यति भन्नलाई पनि कति दिन हिम्मत निकालेर म नरोइकन भन्छु सबैलाई भनेर आज भन्दैछु। सबैजनालाई धेरै धेरै माया। ल यही भन्दै यति भन्दै आजको भ्लगलाई म एन्ड गर्छु। Bye bye, love you all.